देउचुले भन्ने ठाउँमा दिगोको चार्जिङ स्टेसनमा आएको छु।
छैन। Follow rules and regulation while driving. That's it.
Yeah, exactly. यो अब धेरै हुन्छ है भइगयो। मिठो खाना खाएँ है बहिनी, thank you so much है तपाईँहरूलाई। यो ठाउँमा आउँदाखेरि तपाईँलाई लन्चको लागि पर्फेक्ट ठाउँ हुन्छ। तपाईँ युनिटको 15 छ जुन which is very reasonable होइन। म तपाईँहरूलाई त्यो रेस्टुरेन्टतिर लान्छु है। हाई गरिदियो ल साथीहरू, म विष्णु काले अगेन। आज म यो देउचुले भन्ने ठाउँमा दिगोको चार्जिङ स्टेसनमा आएको छु। जहाँ चाहिँ तपाईँले यहाँ देख्नुभयो भने यतातिर होटेल क्रुस भन्ने पनि छ। अनि यो तपाईँले चाहिँ बुटोलबाट आउनुभयो भने अलमोस्ट 92 किलोमिटर पर्छ भने तपाईँ यतातिर नारायणघाटबाट आउनुभयो भने तपाईँको अलमोस्ट 25 किलोमिटर पर्छ। अनि नारायणघाटबाट आउँदाखेरि तपाईँले अगाडि सिजी धाम सबै मान्छेलाई थाहा छ होइन। सिजी धाममा तपाईँले आएर एक घन्टा मजाले एक्सपेन्ड गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि सिजी धामबाट तपाईँ आउनुभयो भने त्यहाँ जम्मा 2 किलोमिटर, अलमोस्ट 2 किलोमिटरमा तपाईँले नारायणघाटबाट आउँदाखेरि चाहिँ लेफ्ट साइडमा, बुटोलबाट आउँदाखेरि राइट साइडमा तपाईँले ठ्याक्क यो दिगोको चाहिँ चार्जिङ स्टेसन पाउन सक्नुहुन्छ। यहाँ तपाईँले मेरो पछाडि यहाँ चाहिँ तपाईँले देख्नुभयो भने चारवटा तपाईँले जिपिटीको तपाईँको चाहिँ चारवटा चार्जिङ स्टेसन छ भनेपछि दुईवटा CCS2को चाहिँ दुईवटा चाहिँ चार्जिङ स्टेसन छ। अनि म यहाँ चाहिँ अहिले यो चाहिँ थर्ड टाइम हो। थर्ड टाइम तपाईँले चाहिँ काठमाडौँमा आउनुभयो भने तपाईँले ब्रेकफास्ट समवेयर गरेर यो ठाउँमा आउँदाखेरि तपाईँलाई लन्चको लागि पर्फेक्ट ठाउँ हुन्छ। तपाईँले 6 to 7 बजे हिँड्नुभयो भने तपाईँले यहाँ अलमोस्ट 12 बजे चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँमा अलमोस्ट त्यति साह्रो क्राउड पनि हुँदैन। अनि तपाईँले अलमोस्ट जति बेला पनि तपाईँले फ्री टाइम भएर तपाईँले चार्ज गर्न सक्नुहुन्छ। यहाँ उहाँहरूले चाहिँ तपाईँको युनिटको हिसाबले पनि गर्नुहुन्छ। अनि युनिटको 15 छ जुन which is very reasonable होइन। किनभने मैले धेरै ठाउँमा जाँदाखेरि उहाँहरूले कतिपय ठाउँहरूमा चाहिँ पर्सेन्टेजको हिसाबले गर्नुहुन्छ। पर्सेन्टेजको हिसाब गर्दाखेरि धेरै किलोवाट ब्याट्री भएको गाडीहरूलाई त ठिक हुन्छ होइन। जति थोरै किलोवाटको ब्याट्री भएको चाहिँ गाडी हुन्छ उहाँहरूलाई पर्सेन्टेजले गर्दाखेरि चाहिँ एकदमै धेरै हाई पर्न जान्छ। तर युनिटले गर्यो भने चाहिँ एकदम सबैलाई फेयर हुन्छ। यो कुरा मैले दमौलीमा पनि पहिला भनेको थिएँ होइन। तर अहिले चाहिँ तपाईँले बाटोमा चाहिँ इभीको लागि चार्जिङ स्टेसनको लागि कुनै प्रब्लम छैन, यस्तो राम्रो स्ट्रक्चर छ होइन। बरु तपाईँले सिटी एरियामा तपाईँले त्यो पाउनुहुन्न होइन। अब सोफार अहिलेसम्म मेरो अघि मैले भनिसकेँ होइन, this is my third time. म चाहिँ अहिले तपाईँलाई यही दिगोको हाम्रो चाहिँ दिगो स्पोर्टको चाहिँ रेस्टुरेन्ट छ कि, त्यो रेस्टुरेन्टमा खाएको छु। अब let's see, हेरौँ नेक्स्टमा चाहिँ यो होटल क्रिसमा पनि अब योसँग टाइम भयो भने चाहिँ म होटल क्रिसमा पनि हामी एकचोटि लन्चको म ट्राई गर्छु होइन। अनि यहाँ दुईवटा चाहिँ लन्च गर्ने ठाउँ चाहिँ यतातिर होटल, यतातिर पछाडि रेस्टुरेन्टहरू पनि छ। म तपाईँहरूलाई त्यो रेस्टुरेन्टतिर लान्छु है। अब मलाई त ठिकै लाग्यो, मेरो थर्ड टाइम हो होइन। तपाईँले चाहिँ अरू खानाहरू पनि अर्डर गर्न सक्नुहुन्छ। अनि अहिले म चाहिँ मेरो कालीकेटी, अनि यहाँभित्र छिरेपछि यहाँ तपाईँले यतातिर वासरुम, ह्यान्ड वासको लागि यता तलतिर तपाईँले वासरुम पनि राम्रो छ ठक्क। तपाईँले यहाँ अहिले अब म तपाईँलाई चाहिँ मेरो कालीकेटी अनि मेरो कान्छो यहाँ सालाकेटी here ए अनि मेरो के भन्छ बहिनी सालाको फ्यामिली, अनि hey my little girl Adele is here, A little girl here. हजुर के अरेको ए के को टिका हो फेरि? ए काम यहाँ यो लिटल गर्ल। हामी आज आएर यो ठाउँमा भर्खरै अब अलमोस्ट हामीले लन्च है, लन्च यहाँ खायौँ। लन्च पनि अब राम्रै छ यहाँ अरू कफीहरूको लागि। अनि तपाईँले एकछिन ब्रेक गरेर लन्च गरेर यहाँबाट तपाईँ मुभ हुन सक्नुहुन्छ है त। गणेश, तिमी कति पछि यो अब भनौँ न बाई रोड तिमीले ट्राभल गरेको कति भयो, कति टाइम पछि गऱ्यौ?
अलमोस्ट कति भयो, 10 वर्ष, 10 इयर्स।
10 इयर्समा तिमीले भनेपछि बाई रोड ट्राभल गरेर अहिले हामी बुटोल घर जाँदैछौँ होइन। अनि 10 इयर्स ब्याक पहिला कस्तो थियो रोडहरू होइन, अनि अहिले कस्तो छ, कस्तो लाग्यो तिमीलाई रोडको कन्डिसनहरू कतिको इम्प्रुभमेन्ट छ, के छ?
रोड अब भन्नु पहिला भन्नुभन्दा चाहिँ पहिला चाहिँ एकदम राम्रो थियो, अहिले राम्रो थियो अरे, एकदम उस थियो अलिकता के भन्छ अरे, अलिकता पहिलाभन्दा चाहिँ निकै इम्प्रुभ भएको छ भनौँ न अहिलेको उसमा।
वर्स थियो अलि एकदमै।
कन्टेक्स्टमा होइन।
हजुर।
अहिले चाहिँ राम्रो छ पहिलाभन्दा। पहिला अझै कति घुम्ती थियो, वान वेहरू थियो, अहिले चाहिँ अब थ्री वे त नभनौँ, जस्ट छवटा गाडी अट्ने जस्तो छ होइन। अनि त्यही भएर अब अहिले अलिक खुल्ला छ, तर त्यही अनुसार अब मान्छेहरूले पनि रुल्स रेगुलेसन फलो गऱ्यो भने झन् राम्रो हुन्छ।
या
I think त्यही होला।
है। अनि अझ योभन्दा अब तिमीलाई अब जहिले बुटोल आउँदाखेरि होइन, जो मान्छेको पनि माइन्डमा के आउँछ भने डाउन्नेको उकालो ओह्रालोले कतिको असर गर्छ भन्ने कुरा हो होइन। अब हामी त्यतातिर जाँदैछौँ होइन, तिमीलाई पनि त्यस्तो लागेको छ?
डाउनेको उकालो चाहिँ पहिल्यैबाट स्केरी नै थियो, तर अब अहिले झन् सुनेअनुसार अझै खतरनाक छ अरे। सो let's see कस्तो हुन्छ त्यसको ट्रिप चाहिँ। So wait out for that.
Okay, हामी अब फेरि त्यहाँबाट तपाईँहरूलाई चाहिँ डाउन्नेको अपडेट पनि दिन्छौँ। योभन्दा अगाडि मैले 2 महिना अगाडि डाउन्नेको चाहिँ अपडेट दिएको थिएँ तिहार पछिको होइन। अब फेरि अहिले मङ्सिर, आज मङ्सिरको कति 12 गते हो क्या है, अनि त्यसको फेरि हामी लेटेस्ट अपडेट पनि दिन्छौँ है त। अरू के छ?
छैन, follow rules and regulation while driving, that's it.
Yeah, exactly. अघि हामी अलमोस्ट त्यो तपाईँको यो कुरिन्टारभन्दा अलि अगाडि होइन, हामी ठ्याक्क 1.5 आवर चाहिँ हामी त्यहाँ जाममा पऱ्यो because of त्यही ओभरटेक गरेर कि ओभरटेक गर्ने मान्छेले है,
Necessary नै थिएन, त्यो नेसेसरी थियो, मान्छेहरू एकै ठाउँमा क्रिपिट भएर जाम भएर सबैले वेट गरेको भए चाहिँ बेसिकली खुल्थ्यो भनौँ न, दुई टु वेज नै।
जाम भएर। भाइ बहिनी, यो रेस्टुरेन्टको नाम के छ? दिगोकै हो तपाईँहरूको हो दिगो? ए होटल क्रुज त
यो चार्जिङ र यो चाहिँ।
ए हो र, ओके। ए भनेपछि उहाँहरूको पनि होटल ए दिगो चार्जिङकै तपाईँहरूको रहेछ है। ओके, उहाँको रहेछ। म this is my third time बेसी अब सियो अब धेरै हुन्छ है भेट। मिठो खाना खाएँ है बहिनी, thank you so much भाइ तपाईँहरूलाई। कालीको अनुहार हेर्न अहिले कति ह्याप्पी छ होइन, किनभने सिज गोइङ हर माइती के त home town see brother भदैनी है।
Yeah, with my brothers, my Bodini.
ए she's playing है Ariana. Oh my God, this girl. Say hey, hi Ariana, say hi, hey hey hi गरिदियो ल, चिज।
यस्तो जादु छ भने Ice cream.